नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन एचडी। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका व्यक्तित्वहरूलाई निम्ताएर उहाँका एक्सपिरियन्सहरू हामी सेयर गर्ने गर्छौँ र यसै क्रममा आज हामीले specially those who are really interested in hair styling अनि सलुनमा इन्ट्रेस्ट राख्नुहुन्छ भने आज सलुनसँग र स्पेसली कपालसँग रिलेटेड कुराकानीहरू हामी गर्न गइरहेका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ जसले 2011मा उहाँले चण्डीगढबाट, इन्डियाको चण्डीगढबाट उहाँले हेयर स्टाइलिङमा डिप्लोमा गर्नुभयो र 2012देखि उहाँले एज आफ्नो प्रोफेसनल करियर एज अ स्टाइलिस्टको रूपमा सुरुवात गर्नुभयो। 2020बाट भने उहाँले चाहिँ टिकापुरमा आफ्नो पहिलो बिजनेस स्टार्ट गर्नुभयो र त्यस पछाडि नेपालगञ्जमा विगत 6 वर्षदेखि असिम हेयर एन्ड ब्युटी प्रोफेसनल भनेर उहाँले सुरुवात गर्नुभयो। एउटा टिकापुरको केटोले आफ्नो जीवनमा सङ्घर्ष गरेर कसैको अरूकोमा काम गर्दा गर्दै आज आफ्नो एउटा भनौँ न सेल्फ सलुन चाहिँ खोल्न सफल हुनुभएको छ र आफू मात्र नभएर त्यहाँ थुप्रै नेपाली युवा युवतीहरूलाई पनि उहाँले काम दिलाउन सफल हुनुभएको छ। टिकापुर र नेपालगञ्ज हुँदै अहिले उहाँ काठमाडौंको दरबार मार्गसम्म आउनुभएको छ। उहाँको यो सलुन यात्रालाई उहाँले यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। आज हामी उहाँसँग उहाँको यो करियर, सलुनको करियर भनौँ या एज अ स्टाइलिस्टको करियर कस्तो रह्यो, उहाँको बालापन कस्तो रह्यो र कसरी यो इन्डस्ट्रीमा आउनुभयो र यो इन्डस्ट्रीमा के कस्तो भविष्य देखेर चाहिँ उहाँले आफ्नो लगानी लगाउनु भएको छ, त्यो विषयमा रहेर पनि आज हामी कुराकानी गर्नेछौँ। सो ढिलो नगरिकन झन्डै 15 वर्षको एउटा हेयर स्टाइलिङको अनुभव सँगालिसक्नु भएको द असिम हेयर एन्ड ब्युटी प्रोफेसनलका फाउन्डर तथा हेयर स्टाइलिस्ट असिम सरु मगरजीसँग आज हामी चिया गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you so much दिदी।
चिया पनि पिउँदै गफ गरौँ है त। Cheers,
Okay, thank you.
welcome. अब असिमजीको कुरा गर्दाखेरि होइन, सानैदेखि थियो म हेयर स्टाइलिस्ट बन्छु, म चाहिँ मेरो सपनामा चाहिँ हुन्छ नि इन फ्युचरमा चाहिँ म आफ्नो सलुन खोल्छु भनेर चाहिँ त्यो सानैदेखिको सपना थियो कि मतलब ठुलो भएर चाहिँ यो भनौँ न हेयर ड्रेसिङ या सलुनतिरको इन्ट्रेस्ट भएको तपाईँलाई?
हजुर, अब त्यो टिनेजरको बेलामा अलिकति आफूलाई पनि अलि कपाल पाल्नुपर्ने, कलर गर्नुपर्ने, अलिकति त्यस्तै त्यस्तै नेचर भएको भएर अनि साथीभाइहरूले, आफ्नो आफन्तहरूले, सबैले यसमा पनि राम्रो गर्न सकिन्छ है, फ्युचर हुनसक्छ भन्ने भएको भएर अनि ठिक छ नि त भनेर बिस्तारै अनि यताउता सानोतिनो सलुनहरूमा आफैले पनि अलिअलि उ गर्ने, काम गरिदिने, यत्तिकै साथीहरूलाई बोलाउने, काटिदिने, त्यस्तो गर्दा गर्दै अनि केही यो चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट छ कि जस्तो अरूले पनि त्यस्तो भएको भएर अनि भाइहरूले साथीहरूले ल गरौँ न त भनेपछि अनि मैले आफैले अनि गर्छु कि भइहाल्ला यसमै केही भनेर अनि आफैले फेरि इन्डियातिर गएर अनि बिस्तारै सुरु गरेको यो चाहिँ।
अह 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 स्टार्ट गर्नुभयो। काम गर्दा गर्दै। अह अह इन्डियामा गएर तपाईँले डिप्लोमा नै गर्नुभयो हेयर ड्रेसिङमा है।
हजुर हजुर
कतिको गाह्रो थियो? जस्तो अब तपाईँ नेपालमा अब नेपालगञ्जको हुनुहुन्छ तपाईँ होइन, नेपालगञ्ज भन्दा नि कैलालीको भनौँ न होइन, अब त्यहाँको मान्छे अब एकैचोटि उता चण्डीगढ गएर भनौँ न त्यो नयाँ ठाउँमा नयाँ परिवेशमा अनि त्यो हेयर ड्रेसिङको कोर्सहरू गर्दाखेरि कतिको महँगो थियो, कतिको गाह्रो साह्रो कस्तो थियो त्यो बेलामा चाहिँ?
हजुर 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 हजुर। अब त्यति बेला मैले यहाँ यता नेपालमा चाहिँ त्यस्तो पार्लरको कोर्सहरू चाहिँ थियो, जताततै थियो।
थियो।
तर अब यो प्रोफेसनल्ली अब केही महिनाको पढाइ नै थ्योरिकल्ली नै पढ्नुपर्ने, हजुर, साइन्स हेयरको त साइन्स नै पढ्नु पर्यो।
अँ राइट, साइन्स नै पढ्नुपर्छ नि त होइन त्यसमा पुरै। अँ
अनि त्यो खालको चाहिँ अब एउटा निल डेभिडको एउटा काठमाडौँ मलमा एउटा सलुन मात्रै थियो त्यति बेला।
हजुर हजुर, हो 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 हो
अनि त्यति बेला नेपालमा चाहिँ त्यस्तो थिएन नै भनौँ, हजुर, थिएन।
थिएन, प्रोफेसनली सलुनहरू खोल्या थिएन। अँ
हजुर। अनि मैले एक्सपिरियन्स गरेको भनेको एउटा निल डेभिड हो, जहाँ मैले फर्स्ट टाइम यस्तो सुतेर होइन अब तातो पानीले नुहाइदिने, त्यसपछि हेयर सेटहरू गरिदिने, व्याक्सहरू लगाइदिने, स्प्रे हान्ने, त्यो त मैले फर्स्ट एक्सपिरियन्स मैले निल डेभिडमा एक फेर मलाई एकजना दाइले लगेर जानुभएको थियो।
अँ है अह अह अह
त्यति बेला मलाई चाहिँ एकदम ओहो, त्यति बेला चाहिँ मलाई जे होस् एकदम प्रोफेसनल लाग्यो कि त्यहाँनिर।
वाउ,
अनि एउटा मात्रै थियो नि लेभिड।
अह
त्यसपछि यहाँ चाहिँ त्यस्तो यही चिज अब सिकौँ भनेपछि ठाउँ थिएन फेरि, हजुर थिएन कतै पनि।
छैन, ठाउँ एकाडेमी थिएन।
अनि त्यही भएर अनि चण्डीगढमा चाहिँ मैले मेरो आफन्तहरू बस्नुहुन्थ्यो, अनि त्यसपछि उतै गएर सर्च गर्छु भनेर अनि त्यसरी गएकोमा चाहिँ।
अह मतलब त्यहाँ तपाईँले झन्डै 6-7 महिना काम के अरे पढ्नु पनि भयो, सँगै त्यहाँ इन्टर्नसिप पनि गर्नुभयो है।
हजुर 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 हजुर
अब त मलाई जहाँसम्म मलाई थाहा भएसम्म चाहिँ नेपालमा भन्दा इन्डियामा यदि सलुनको इन्डस्ट्री यति भास्ट छ होइन, अब नेपालमा के छ र भन्छु म त, इन्डियाको चाहिँ त्यति ल्याभिस सलुनहरू छ होइन, र कमाइ पनि त्यो हिसाबको छ क्या, अब पपुलेसनको हिसाबले पनि होला सायद होइन, कमाइ पनि त्यो हिसाबले छ।
हजुर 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 छ हजुर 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 हजुर।
तपाईँलाई जस्तो अब म यत्तिको गरे पछाडि म चाहिँ यहीँ केही समय गर्छु भन्ने चाहिँ किन फुरेन, किन म चाहिँ नेपालै फर्केर नेपालमै गर्छु भन्ने चाहिँ किन त्यस्तो सोच चाहिँ किन आयो?
त्यति बेला अब उता 7 महिना मैले उता कोर्स कम्प्लिट गरिसकेपछि अनि फेरि यतातिर त्यस्तो ऊ नै ठाउँहरू थिएन।
तपाईँ चाहिँ नयाँ सुरुवात गरौँ भन्ने लाग्यो।
अनि अब हजुर हजुर ठाउँहरू थिएन। अनि त्यसपछि म मुम्बई गएँ।
ओ ओके।
त्यसपछि म मुम्बई गएको हो। अनि मैले फर्स्ट आफूले जब नै भनौँ न as a hair stylist मैले जब गरेको मुम्बईमा हो।
Hair stylist कुन ठाउँमा गर्नुभयो मुम्बई?
मैले मुम्बईमा मलाडमा मार्वे रोड भन्ने थियो।
मलाडमा। ओके।
अनि त्यहाँ चाहिँ एउटा हबिबको सलुन, मैले फर्स्ट गरेको हबिबको सलुन हो, फर्स्ट काम गरेको।
त्यहाँको चलेकोमा चाहिँ हबिबको हो नि त, जावेद हबिब होइन?
हजुर हबिबको सलुन थियो। हजुर त्यहाँ गएर अनि ट्रायल दिएर त्यसपछि सिलेक्ट भएर अनि त्यसरी काम स्टार्ट गरेको मैले।
कति थियो स्यालेरी, कति थियो जावेद हबिबमा?
स्यालेरी त्यो बेलामा 8000 थियो सायद आइसी।
आइसी।
हजुर 8000 स्टार्टिङ।
ओके, आइसी 8,000 कमाउनु भयो होइन। अनि त्यस पछाडि तपाईँहरूलाई त्यहाँनिर चाहिँ जस्तो हुन्छ नि कमिसन बेसिस इन्सेन्टिभ दिने चलन हुन्छ, त्यो त्यसमा काम गर्नुभयो कि भएन तपाईँले?
हजुर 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 त्यहाँ चाहिँ कमिसन थिएन, कमिसन थिएन, टिप्सहरू फाटाफुटा टिप्सहरू, हजुर टिप्सहरू।
थिएन है? राम्रै पाउँथे?
अनि स्यालेरी त्यही 8000 बेसिक। अब मेरो पनि स्टार्टिङ फेज थियो। अनि फेरि 2012तिर अलिकति त्यति बेलामा त्यस्तो धेरै उता थिएन, त्यति एकदमै ग्रो भइसकेको थिएन इन्डस्ट्री अहिले जतिको अहिले छ अब।
ओके। अब कस्तो छ भन्दाखेरि जावेद हबिबकोमा त प्रायः सेलिब्रिटीहरू धेरै आउनुहुन्थ्यो क्या होइन, अनि जावेद हबिब भनेको एउटा चलेकै इन्डियाको राम्रै ब्रान्ड सलुनको चाहिँ एउटा ब्रान्डमा गनिन्छ।
हजुर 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 हजुर।
सेलिब्रिटीहरू कतिको आउँथ्यो तपाईँले काम गर्ने सलुनमा?
त्यहाँ मैले गर्नेमा अब त्यस्तो एकदम ठुलो सेलिब्रेटी त थिएन, सानोतिनो सिरियलकोहरू चाहिँ आउनुहुन्थ्यो।
सिरियलकोहरू चाहिँ आउनुहुन्थ्यो?
अनि भन्न त मलाई अहिले त मैले बिर्सिएँ त्यति बेलाको चलेको सिरियलहरूको यो सिरियलको एक्ट्रेस हो, यो सिरियलको एक्टर हो भनेर चाहिँ सुनिरहेको हुन्थेँ मैले, आउनुहुन्थ्यो।
जस्तो छ नि तपाईँले अब इन्डियामा काम गर्दा र अहिले त तपाईँले यहाँ झन्डै भनौँ न आफ्नै सलुन यहाँ दरबारमार्गमा खोलिसक्नु भएको छ होइन, द असिम हेयर एन्ड ब्युटी प्रोफेसनल भनेर तपाईँ त्यहाँको अहिले फाउन्डर नै हुनुहुन्छ।
हजुर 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 हजुर
विदेशमा त्यत्रो एउटा इन्डियामा अब अरू कन्ट्रीको म भनिनँ, अब छिमेकी राष्ट्रको कुरा गर्दाखेरि यति राम्रो त्यहाँ मार्केट छ, अब तपाईँले सायद त्यही मार्केट देखेर अब नेपालमा पनि केही गर्न सकिन्छ भनेर यहाँ खोल्नु भएको छ होइन।
हजुर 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 हजुर।
के लाग्छ जस्तो अब अहिले चाहिँ अलिकति सलुनप्रति मान्छेको अलिक प्रोफेसनल सलुनहरूतिर मान्छेहरूको इन्ट्रेस्ट भएको हो कि अब यहाँ महँगो हुन्छ भन्ने खालको कन्सेप्ट छ कि कस्तो खालको कस्टमरहरूको ऊ चाहिँ कस्तो पाउनु भएको छ तपाईँले फिडब्याक चाहिँ?
अहिले चाहिँ अब यस्तो छ, अब सबैभन्दा फर्स्ट त कस्टमरले हाइजिनको कुरा पनि आउँछ एउटा फर्स्ट भने।
राइट।
अनि जहाँ अब हामी नेपालीहरू अलिकति साफसफाइ नै बस्ने खालकै हुन्छौँ सानैदेखि। अनि अब अनि जहाँ पाए त्यहीँ गयो भने फोहोर भएको ठाउँमा कसैलाई पनि खान पनि मन लाग्दैन। हामीले जे गरे पनि अलिक सफै होस् भन्ने हिसाबले चाहिँ अहिले चाहिँ अलिकति राम्रै ठाउँमा जाऊँ न भनेको त्यो रिजन पनि होला, त्यो पनि होला एउटा हाइजिनको हिसाबले।
त्यो कन्सेप्ट डेभलप भइसकेको छ।
अनि त्यसपछि अर्को चाहिँ अब अलिकति एउटा अब अलिकति राम्रो सलुनमा जाऊँ भनेपछि एउटा मान्छेले आफ्नो एउटा स्ट्याटस मेन्टेन गर्नको लागि पनि भयो एउटा रिजन। अनि त्यो दुईवटा रिजन चाहिँ मेन हो भनौँ। अब अलिकति पैसा भएको मान्छेहरूलाई अलिक त्यस्तै ठाउँमा जाऊँ, अनि फेरि सफा पनि हुन्छ, राम्रो पनि हुन्छ सबै कुराले भन्ने भयो। अनि अब अहिले त सबैजनाले जे होस् पहिला जस्तो पनि छैन, सबैले आफ्नो ठाउँ स्पेसहरू सानो भए पनि सफा राख्ने ऊ भइरहेछ, ग्रो भइरहेछ भनौँ।
प्रायः सलुन चाहिँ मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि म कपाल मात्रै काट्न जान्छु, फेसियल मात्रै गर्न जान्छु भन्दाखेरि भन्दा पनि एउटा मी टाइम भन्छ नि मान्छेले होइन, आफ्नो लागि एउटा टाइम स्पेन्ड गर्ने एउटा थेरापीको रूपमा पनि लिन्छ कि मान्छे।
हजुर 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 हो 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 नि।
अब सलुन गयो, टक्क कपाल काटिदिन्छ, वास गरिदिन्छ, हेयर वास गरिदिन्छ, स्टाइलिङ गरिदिन्छ, फिल सो गुड के, आफ्नो लागि टाइम स्पेन्ड गर्नको लागि गएको जस्तो हुन्छ नि होइन।
एक दुई घन्टा मिररको अगाडि आफैले आफैलाई हेर्दाखेरि कस्तो मजा लाग्छ, हो लाग्छ।
है। सुरुवातको दिनमा कस्तो थियो? जस्तो तपाईँले त टिकापुरदेखि स्टार्ट गर्नुभयो, सिकेर आउनुभयो, त्यो चाहिँ टिकापुरपछि नेपालगञ्ज हुँदै अहिले काठमाडौँको दरबारमार्गसम्म आउनुभयो,
हजुर हजुर। सिकेर आइसकेपछि मैले केही वर्ष त काठमाडौँमै काम गरेँ, केही वर्ष उता मुम्बईमा काम गरेँ।
काम गर्नुभयो।
त्यसपछि मैले कति वर्ष, लगभग 4 वर्ष त काठमाडौँमै काम गरेँ।
अर्काकोमा काम गर्नुभयो।
हजुर, 4-5 वर्ष काम गरेँ।
जस्तो अर्काकोमा काम गर्दाखेरि कुन कुन नेपालको कुन कुन सलुनहरूमा काम गर्नुभयो?
फर्स्टमा मैले हबिबमा गरेको केही महिना, हजुर, यता कमलादीमा।
नेपालकै हबिबमा? ओके ओके
त्यसपछि चाहिँ मैले काठमाडौँ मलको फेसियल हाउसमा गरेँ। अनि लास्टली चाहिँ मैले अनानिकमा लभी मलमा गर्थेँ लकडाउनको बेलामासम्म सलुनहरूमा।
ओके। भनेपछि नेपालको जो चलेकै सलुनहरूमा तपाईँले काम गरेको एउटा अनुभव भयो।
हजुर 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 हजुर
कहिले चाहिँ फिल भयो कि जस्तो एज अ भनौँ न स्टाफ काम गरिरहँदाखेरि अब मैले पनि मेरो आफ्नै सलुन, आफ्नै आफ्नै एउटा भनौँ न इन्भेस्टर भएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले रियलाइज भयो तपाईँलाई?
हजुर। त्यो चाहिँ अब काम गर्दै जाँदाखेरि त्यो बिस्तारै स्टेप बाई स्टेप आफ्नो ग्रोथ हुँदै गयो भने चाहिँ त्यो बिस्तारै आउँदो रहेछ है।
आहा आहा
मनमा दिमागमा होइन यतिले त पुग्दैन, अझै अझै गर्न पाए हुन्थ्यो भन्ने। अब जहिले स्यालेरीमा काम गर्दाखेरि अब स्यालेरी त अब थोरै नै हुन्छ नि, अब पुग्दैन नि अहिलेको टाइममा त अब स्यालेरीले।
हो नि। अह अह
अनि त्यसपछि आफ्नै गर्न पाएको भए त अझै बेटर गर्न सकिन्थ्यो कि आफ्नो।
अह
त्यसपछि परिवार छ, फ्यामिली छ, सबैको लागि हेर्नु पर्यो है।
अह
अनि त्यो कुराले पनि अलिकति उस भएको। त्यसपछि अरू त अब जिम्मेवारी पनि हो एउटा,
त्यो जिम्मेवारीले गर्दा पनि हो, मैले अलिक पैसा अलि बढी कमाउनु पर्छ।
अझै मेहनत गर्नुपर्छ है। अनि अब सब थोक हेर्नु पर्यो, अब बिहे गर्नुपर्ने छ होइन। त्यसपछि नै मेरो त बिहे भइसकेछ, बिहे चाहिँ भइसकेछ।
ए ओके, ए ओके, त्यो बेलामा ओके ओके
त्यो बेलामा चाहिँ अब बिहे गर्नु छ। त्यसपछि बिहे गरिसकेपछि छुट्टै फ्यामिली होला, त्यसपछि आमा बाबुहरू बुढो हुन थाले होइन। अनि त्यो अनि पैसा त अहिले त हर चिजमा पैसा त चाहियो नि।
हो नि,
अनि त्यही भएर पनि त्यो चिजले पनि अझै गर्नु छ भन्ने भएर अनि एउटा त त्यही नै भयो त्यो सबभन्दा मेन रिजन त पैसा कमाउनै पर्छ भन्ने रिजन चाहिँ फ्यामिलीलाई अझै बेटर लाइफ दिउँ भन्ने भयो।
बेटर लाइफ,
अर्को भनेको आफूलाई मनपर्ने काम गर्दै जाँदाखेरि पक्कै राम्रो हुँदै जान्छ भन्ने एउटा त्यो कन्फिडेन्ट पनि भयो।
त्यो कन्फिडेन्ट पनि भयो।
अनि मैले जे राम्रो राम्रो ठाउँमा काम गर्दाखेरि त्यो राम्रो ठाउँ देखेपछि अझै राम्रो बनाउन पाए हुन्थ्यो होइन।
अघि तपाईँले अह अह
अब के के कमी कमजोरीहरू छ सलुन म्यानेजमेन्टमा, योभन्दा बेटर त म बनाउँछु होला भन्ने आफूलाई भित्रभित्र मनमा सोच्ने।
जस्तो अरूको भन्दा अब अहिले त यति छ नि होइन, 101 सलुनहरू छन् नेपालमा प्रोफेसनल्स है।
त्यो हजुर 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 छ
तपाईँले कुरा गर्दाखेरि 2011-12सम्म चाहिँ त्यति धेरै प्रोफेसनल थिएन, एक दुईवटा मात्रै थिए होइन, जस्तो फेसियल हाउस, नेल डेभिटहरू थिए भने अब अहिले त एकदमै धेरै नै सलुनहरू निस्किरहेका छन्।
हजुर एक दुईवटा मात्रै थियो। हजुर हो हजुर हजुर
यो हाइली कम्पिटिसन छ अहिले होइन। यो बिचमा पनि तपाईँले आफ्नो सलुनमा चाहिँ के त्यस्तो एक्स्ट्रा छ जसको कारणले गर्दाखेरि कस्टमरहरू चाहिँ असिमकै द असिम हेयर एन्ड ब्युटी प्रोफेसनलमा चाहिँ जानको लागि चाहिँ के कुराले अट्र्याक्ट गर्छ, के छ त्यस्तो चिज तपाईँको सलुनमा चाहिँ?
हजुर। फर्स्टमा त काम नै हो है, फर्स्टमा त काम नै हो। अब अलिकति एक्सपर्ट त हुनै पर्यो, काम आफ्नो काम जे गरिरहेछ त्यो चिजमा मान्छेले त काम नै रुचाउने हो फर्स्टमा। त्यसपछि भनेको इन्भाइरोमेन्ट नै हो है। अब उहाँ कतिको वेलकमिङ छ होइन, कतिको केयरिङ छ, त्यसपछि अनि वातावरण इन्भाइरोमेन्ट स्टाफ बिचमा पनि कस्तो छ होइन, कसरी उहाँहरूले कसरी आफू कसरी प्रेजेन्ट हुनुहुन्छ क्लाइन्ट्सको अगाडि, त्यो पनि हो एउटा मेन। त्यो चाहिँ मेन्टेन गर्न सक्यो भने चाहिँ सलुनमा अरू सलुनहरूभन्दा डिफ्रेन्ट हुनको लागि चाहिँ त्यो चिजमा चाहिँ हजुर कस्टमर केयर चाहिँ एकदम जति राम्रो बनाउन सक्यो राम्रो बनायो भने त्यो चाहिँ सबभन्दा फर्स्ट एकदम टप प्रायोरिटी भनौँ न सलुनको लागि।
कस्टमर केयर चाहिँ राम्रो हुनु पर्यो।
अनि मेरोमा चाहिँ जे होस् मैले त्यो चिजलाई चाहिँ मैले एकदमै राम्रो मेन्टेन गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ आफूलाई।
है, आफूलाई त्यो कन्फिडेन्स चाहिँ छ।
हजुर हजुर। अनि त्यो देख्यो भने चाहिँ अरू पनि इम्प्रेस हुने।
क्लाइन्टहरू त्यो चाहिँ भइहाल्छ। हजुर
जस्तो मैले देखेको चाहिँ इन्डियातिर कस्तो गर्दो रहेछन् भन्दाखेरि हरेक सलुनहरूको चाहिँ, किनभने एभ्री मन्थमा या एभ्री 6 मन्थमा त न्यू न्यू टेक्नोलोजीहरू आइरहेको हुन्छ नि त, प्रडक्टहरू न्यू आइरहेको हुन्छ, अब टेक्निकहरू डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो लरियल एकाडेमी हुन्छ नि मेन, जसले चाहिँ हेयर एन्ड ब्युटी सबैको चाहिँ त्यहाँ एउटा क्लास नै हुँदो रहेछ कि।
हजुर हजुर हजुर
जस्तो अब तपाईँको सलुनबाट, अब एबिसिडी सलुनबाट चाहिँ सबैले आफ्नो स्टाफलाई चाहिँ रिफ्रेसमेन्ट र न्यू टेक्नोलोजीलाई चाहिँ उनीहरूलाई रिफ्रेस गराउनको लागि र त्यो न्यू टेक्नोलोजीसँग चाहिँ फेमिलियर हुनको लागि पनि उहाँहरूले चाहिँ एभ्री मन्थ या 3 मन्थमा चाहिँ उहाँहरूलाई ट्रेनिङ गराइरहनु हुँदो रहेछ कि।
हजुर हजुर
त्यहाँ चाहिँ त्यो सुविधा छ। नेपालमा के छ, जस्तो तपाईँका सलुनका स्टाफहरूलाई पनि त नयाँ टेक्नोलोजी, नयाँ प्रोडक्टहरूसँग त फेमिलियर गराउनु पर्यो, त्यो टेक्निकहरू सिकाउनु पर्यो।
हजुर हो हो सिकाउनु पऱ्यो।
त्यसको लागि तपाईँहरूले चाहिँ आफ्नो स्टाफहरूलाई चुस्त दुरुस्त राख्नलाई चाहिँ के कस्तो चाहिँ ऊ अप्नाउनु भएको छ टेक्निकहरू चाहिँ?
अब यहाँ अहिले नेपालमा चाहिँ त्यति धेरै त्यो लोरियलहरूले स्वार्जकफहरूले त्यस्तो उ त गर्दैन। हामी इभन अब काठमाडौँमा चाहिँ हुन्छ है। अब अस्ति भर्खर पनि एउटा स्वार्जकफको सेमिनार भएको थियो, अब अलिकति बिजी भएर म जान पाएन, मलाई इन्भाइट चाहिँ गर्नुभएको थियो।
ओके। अँ। यस्तो यो जुन सेमिनारहरू छन् त्यो हाम्रो नेपालले अर्गनाइज गर्छ कि इन्डियाबाट आउनुहुन्छ उहाँहरू, कस्तो छ त्यसमा?
हजुर होइन, यहीँ हाम्रो नेपालमै जसले त्यो लिनुभएको छ, हजुर त्यो ब्रान्डको लिनुभएको छ, उहाँहरूले नै अर्गनाइज गर्नुहुन्छ।
नेपालीहरूले अर्गनाइज गर्नुहुन्छ ब्रान्ड? अह।
अनि त्यसमा चाहिँ उहाँहरूले केही नयाँ नयाँ ट्रिटमेन्ट्सहरू केही आएको छ कि, अनि या नयाँ केही इक्विपमेन्ट्सहरू छ त्यो, हजुर प्रोडक्टहरू, हजुर त्यो इन्ट्रोड्युस गर्नको लागि सेमिनारहरू यताउता इभेन्टहरू बनाउनुहुन्छ, बनाउनु त नबनाउने होइन।
या प्रोडक्ट, न्यू प्रोडक्टहरू आएको छ भने? अँ।
अब त्यसमा अब अहिलेसम्म चाहिँ हामीले जे होस् त्यति अब नेपालगञ्जमा जति अभाइलेबल हुन्छ हामी अटेन्ड चाहिँ गर्छौँ सेमिनारहरू, उहाँहरूले यदि अर्गनाइज गरिहाल्नुभयो, बोलाउनु भयो भनेपछि।
ओके ओके।
तर ट्रेनिङको लागि चाहिँ त्यति धेरै अझै चाहिँ छैन भनौँ।
छैन है सुविधा। भनेपछि तपाईँहरू आफैले नै आफ्नो सलुनको लागि आफ्नो स्टाफहरूलाई ट्रेन गराउनु पर्यो।
हजुर मैले जति जानेछु अहिलेसम्म त मैले त्यति नै ट्रेन गराइरहेको छु। अब मलाई आफैलाई पनि अझै पनि सिक्नु नै छ, हजुर कति चिजहरू।
लिनुपर्नेछ है। बाहिरबाट चाहिँ ट्रेनरहरू ल्याएर अब तपाईँको आफ्नो स्टाफहरूलाई अझ बढी ट्रेन गराउने चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन?
हजुर बाहिरबाट अब उताबाट ल्याएर यहाँ ट्रेन गराउनु त अहिले त्यति उ चाहिँ छैन, पोसिबल त छैन।
सम्भव छैन है।
कुनै कुनै राम्रै ब्रान्डले ल्याउँछ भने चाहिँ त्यो ल्याइरहेको हुन्छ, त्यो चाहिँ राम्रो राम्रो ब्रान्डहरूले बाहिरबाट टेक्निसियनहरू ल्याएर सिकाउने चाहिँ गरिरहेको हुन्छ। अब त्यति बेला आफूले त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्यो भने त राम्रै भयो, जान सक्यो भने, गर्न सक्यो भने। होइन भने आफैले बोलाएर चाहिँ अहिले त्यस्तो चाहिँ मैले पनि गरेको छैन, हजुर।
मैले नेपालमा खासै देखिनँ। जस्तो त्यहाँ तपाईँहरूको त यस्तो खतरा हुन्छ नि, स्टाइलिस्टहरूको नै कम्पिटिसन हुने कि अवार्ड सेरेमोनी हुने होइन, हरेक स्टाइलिस्टहरू गएर चाहिँ काइन्ड अफ एउटा सेलिब्रेटी स्टाइलिस्ट जस्तो हुने कि उनीहरू चाहिँ त्यो हेयर कटिङदेखि लिएर कलरिङको कम्पिटिसनहरू हुने।
छैन छैन। हो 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 हो
अब यति ग्रान्ड कि जस्तो यहाँ अवार्डहरू हुन्छ नि, फिल्म अवार्डहरू, त्यहाँ उनीहरूको कलर अवार्ड भन्छ, तपाईँको हेयर स्टाइलिङको अवार्डहरू भनिरहेको हुन्छ है।
हो हो अवार्डहरू भनिरहन्छ। हो
यस्तो राम्रो राम्रो हुँदो रहेछ कि त्यो मोटिभेट गर्ने एउटा भनौँ न एउटा फ्याक्टर चाहिँ त्यो पनि रहेछ क्या त्यतातिर चाहिँ।
हजुर हो नि, हो नि, हो हो। कतिजनाको त सपनै हुन्छ है म त्यहाँ गएर कम्पिट गर्छु, त्यसपछि अलिकति आफ्नो पनि छुट्टै प्रोफाइल बनाउँछु भन्ने हुन्छ।
अँ, प्रोफाइल बनाउने। अँ अँ,
नेपालमा चाहिँ अहिले त्यस्तो छैन छैन दिदी। अब इन फ्युचर बिस्तारै होला अब।
होला।
हजुर हजुर बल्ल सलुनहरू बन्दैछ।
अब अझै ग्रोथ हुँदा बल्ल त है प्रोफेसनल सलुनहरू बल्ल त आउँदैछन्। अँ।
अनि फेरि त्यसको लागि अब अलिकति हेल्दी कम्पिटिसनहरू पनि हुनुपऱ्यो, सलुनहरूमा पनि एउटा राम्रो फाउन्डेसन हुनुपऱ्यो। अनि त्यस्तो चाहिँ अब अहिले नेपालमा चाहिँ त्यस्तो खासै त्यस्तो छैन छैन दिदी अहिले त।
त्यस्तो छैन है। मेबी होपफुल्ली इन फ्युचरमा चाहिँ त्यो खालको एउटा कम्पिटिसनहरू या अवार्ड फङ्सनहरू भयो भने चाहिँ स्टाइलिस्टहरूमा पनि त्यो निखारता हुन्छ नि, क्रिएटिभ स्टाइलिस्टहरू चाहिँ निस्किन सक्छन् है।
हजुर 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 हो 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 नि, हो।
वेल, अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि कुराकानी कन्टिन्युटी गर्छौँ है त। वेल, अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग जो मान्छेहरू चाहिँ स्टाइलिङको सेक्टरमा स्पेसली भन्ने हो भने, जो चाहिँ अलिकति हेयर स्टाइलिस्ट बन्न चाहनुहुन्छ, कपाल कसरी काट्ने, कलर कसरी गर्ने या सलुनसँग रिलेटेड कुराहरूको विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो करियर बनाउने सोचिरहनु भएको छ भने आज हामी द असिम हेयर एन्ड ब्युटी प्रोफेसनलका फाउन्डर तथा उहाँ आफै पनि स्टाइलिस्ट हुनुहुन्छ असिम सरु मगरजीसँग आज हामी चिया गफ गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
मलाई चाहिँ कस्तो मजा लाग्छ कि स्टाइलिस्टहरूसँग कुरा गर्दाखेरि, they are very much creative के।
हजुर हजुर
एउटा कस्तो हुन्छ नि झ्याम्म परेको कपाललाई एउटा पुरै आफ्नो क्रिएटिभिटी लगाएर होइन, त्यो क्रिएसनमा चाहिँ पुरै मजाले काटेर एउटा सेप दिनुहुन्छ नि त, चाहे केटा होस् चाहे केटी होस्।
हजुर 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 हजुर
इम्पोर्टेन्ट छ है, केटाहरू पनि कपाल राम्रो काटेन भने कस्तो कार्टुन देखिरहेको हुन्छ होइन, तर त्यही मान्छे चाहिँ राम्रो स्टाइलिस्टको हातमा पऱ्यो भने कति राम्रो चाहिँ त्यो मान्छेको त्यो हुन्छ नि ब्युटी नै डिफ्रेन्ट खालको हुन्छ नि त।
हो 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 डिफ्रेन्ट हुन्छ। हो हजुर हजुर
कहिलेकाहीँ सुरुवातको दिनमा है, भर्खर भर्खर ट्रेनिङ सक्यो, कहिलेकाहीँ चाहिँ त्यो मिस्टेक भएको छ कि छैन हेयर कटिङ गर्ने बेलामा?
छ छ। मेरो त अब एउटा जहिले पनि मैले ट्रेनिङ दिँदाखेरि भाइहरूलाई पनि यो कुराहरू मैले सेयर गर्छु कि एकदम डेन्जरै भएको छ मसँग एउटा।
सेयर गर्नुहुन्छ? के के भएको थियो?
त्यही मेरो फर्स्ट जबै मुम्बई है। मैले अनि अब केटाहरूको फेरि कस्तो हुन्छ, केटाहरूको कपाल काट्दाखेरि फेरि एकदम धेरै नै प्र्याक्टिस चाहिन्छ है।
एकदमै राइट,
अनि केटीको कपाल काट्न चाहिँ सजिलो छ, केटाहरूको थाहा पाउँदैन, केटीहरूको चाहिँ केटाहरूको चाहिँ गाह्रो छ।
बिग्रियो नि थाहा पाउँदैन के।
अनि एकजना त्यहाँ म मुम्बईमै काम गर्ने बेलामा एकजना चाहिँ अफ्रिकन के, अफ्रिकन, अब मैले कहिले अब त्यसमाथि काम गर्न थालेको पनि सिकेको भर्खर 7 महिना भएको थियो, काम गर्न थालेको भर्खर 2-3 महिना भएको थियो।
भर्खरै
अनि अब त्यति हात मेरो सफा भइसकेको थिएन कि जेन्ट्सको उमा चाहिँ काममा चाहिँ।
बसेको थिएन। ए लेडिजको चाहिँ काट्नुहुन्थ्यो?
लेडिजको चाहिँ म राम्रो थियो, धेरै राम्रो थियो भनौँ न। अनि जेन्ट्सको चाहिँ अलिकति गाह्रै हुन्छ।
त्यो माथि अफ्रिकन कपाल मेसिनै चलाउन आउँदैन।
त्यो माथि अफ्रिकन, मैले कहिले कहिले पनि नकाटेको कपाल, अनि उहाँको कपाल चाहिँ जे होस् ठिक्कको लामै थियो, मिडियम नै थियो, एकदमै तारै जस्तो नि त्यो जेललेको तार हुन्छ नि सेम त्यस्तो हुन्छ नि त त्यो।
कस्तो कर्ली थियो कि कस्तो थियो? आया
अनि साह्रो दह्रो, क्लिपरहरू पनि राम्रोसँग भित्र नजाने, अनि त्यो टाइपको।
नजाने,
अनि
त्यसलाई थाहा छ तपाईँले उल्टो गर्नुभयो भने सट्ट काट्थ्यो नि।
टेक्निक थाहा नभएको नि त्यति बेला, एक्सपिरियन्स नै एकदम कम। अनि त्यसपछि म त त्यो कपाल देखेर एकछिन त अब उनै भयो, अब कहाँबाट सुरु गरौँ कहाँ त्यो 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 खालको ऊ भएपछि अनि आफूलाई डर लाग्न थालिसक्यो भित्रबाट।
कसरी काटे सक्दिनँ भन नि भएन।
अब अनि अब स्टार्ट गरिहालेँ। अनि उसले चाहिँ त्यो बज भन्ने हेयरकट हुन्छ एउटा स्टाइल, एकदम सर्ट के यताबाट फेड गरेको एकदम, हजुर एकदमै जिरोबाटै फेड गरेको, त्यसपछि यताको कपाल पनि सर्ट होला ठिक्कको।
चट्टै काट्ने, यति चाहिँ ठिक्क राख्ने उसले।
अनि त्यो टाइपको फोटो देखाएको थियो उसले, मेरो यस्तो गरिदिनु भनेर।
I want this kind of haircut.
हजुर उसको कपाल चाहिँ लगभग 2-3 इन्च जति लामो थियो होला त्यति बेला है।
Okay.
अनि मैले काट्न सुरु गरेँ, काट्न सुरु गरिसकेपछि ठिक ठिकै काट्दै थिएँ, बल्ल बल्ल काटिरहेको थिएँ है। अनि बिचमा एउटा मिस्टेक के भयो भने चाहिँ मैले त्यो क्लिपरको Nozzle हुन्छ नि, 1 number 2 number 3 Number 4 number, अनि त्यो चाहिँ ट्रलीमा राखेर काम गरिरहेको थिएँ।
Clipper. Yeah.
अनि त्यसपछि अनि मैले सुरुमा चाहिँ मैले 2 नम्बर लगाएर काम गरिरहेको थिएँ, 2 नम्बरको नोजल लगाएर काम गरिरहेको थिएँ।
Okay.
अनि त्यो काम गरेर राखिसकेपछि फेरि मैले त्यो 2 नम्बर खोलेर राखेको छु कि है।
Shit.
अनि मैले चाहिँ त्यो बिर्सेँ, खोलेर राखेको छु मैले बिर्सेँ।
सक्यो।
त्यसपछि फेरि मैले त्योमा 2-3 थरीको मसिनहरू हुन्छ नि होइन, त्यो क्लिपर डिटेलरहरू हुन्छ। अनि त्यो डिटेलरले काम गरिरहेको थिएँ फेरि मुनिपट्टि के डिटेलरले काम गर्दाखेरि, त्यसपछि फेरि अब फेरि माथि अब 2 नम्बरले गर्छु भन्ने बेलामा अनि मैले चाहिँ फेरि नोजल चेक गरेन।
दुईले हान्नु पर्यो।
अनि अब त्यो मिस्टेक, अब त्यसपछि मैले त्यो मिस्टेक फेरि कहिले पनि गरेको छैन। म एभ्री टाइम त्यसपछि म अरूलाई पनि भन्छु त्यो हेर्नु है, त्यो मिस्टेक्सले सिकाउँछ भने जस्तै।
हो नि,
त्यसपछि अनि त्यो मैले उठाएर ढाक्का हानिदिइहालेँ। अनि त्यो पछि त्यहाँ यतापट्टि परेको थियो, पछाडि नै परेको थियो, पछाडिपट्टि परेको थियो।
पछाडि पऱ्यो कि अगाडि पऱ्यो? धन्न
अनि ऊ चाहिँ आफ्नो वाइफसँग आएको थियो कि। अनि त्यसपछि झ्याप्पै अब गइहाल्यो, गएपछि त त्यहाँनिर त ऊ तालु भइहाल्यो।
काटिहाल्यो।
त्यसपछि अनि उसको बुढी हाँसिरहेछ, ऊ रिसाइरहेछ, म चाहिँ के गर्ने के गर्ने भयो, मलाई चाहिँ डर लाग्यो।
तपाईँ आत्तिरहेछ।
अनि उसको बुढी फेरि मरिमरि हाँसिरहेछ फेरि।
अनि
के भयो भनेर।
आफ्नो उसलाई जिस्काएर के, उसलाई चाहिँ जिस्काएर हाँसिरहेको छ, ऊ रिसाएको छ फेरि है, सिट सिट भनेछ, के भयो के गरिदिस् मेरो यस्तो भनेछ है।
अँ, कपाल
अनि म त यतिकै त पसिना आइरहेको थियो, झन् त्यसपछि त के गरौँ के गरौँ भयो।
पसिना पसिना।
अनि त्यति बेला चाहिँ त्यो चाहिँ मेरो एकदमै ठुलो मिस्टेक।
अनि कसरी कन्भिन्स गर्नुभयो त त्यो कस्टमरलाई?
पछि सरी भनेर अनि एकछिन त रिसायो, उता रिसेप्सनमा गएर कम्प्लेन गर्यो, त्यसपछि अनि सरी सरी भनेर अनि मिलाएर त्यसपछि अब के गर्ने त भनेर अनि त्यो अप्सन नै छैन, त्यसपछि पुरै पुरै नै पुरै जिरो नै गरेको पछि पुरै जिरो, पुरै
त्यसलाई नै त्यहीमा ब्लेन्ड गर्ने, ए जेरो नै हान्यो उसले। पछि उसलाई त्यो चार्ज गरे गरेन?
चार्ज पनि नगरेर अनि फकाएर त्यसरी अनि उस गरेको।
फकाएर। धन्न त्यो गुगलमा ब्याड रिभ्यू चाहिँ हान्दैन
त्यस्तो त्यति बेला त्यस्तो रिभ्यू त त्यस्तो खास साह्रो रिभ्यू गर्ने सिस्टम थिएन त्यति बेला।
थिएन है।
हजुर
मेरो त के एक्सपिरियन्स भएको थियो थाहा छ? केही पनि नलागेको स्टार्ट गर्दा थिएँ
हो हो ए हो
मैले पनि गरेको थिएँ कि कोर्स होइन सलुनमा। अनि एज अ इन्टर्न काम गर्दा, इन्टर्न भन्दा पनि काइन्ड अफ एउटा उसले मलाई इन्टर्नसिपमा राम्रो देखेर ट्राई गर भने मैले पनि काम गरेँ कि केही पनि नलाइकन आत्तिरहेको थिएन, सुइसक्यो झन् लयर पऱ्यो फर्स्टमा, मेरो फर्स्ट एक्सपिरियन्स।
हजुर ए केटाकै पनि हानिदिनुहुन्छ?
केटाकै काट्थेँ त म, केटाकेटी दुइटै हान्थेँ कि केही पनि।
ए ए हो अँ
I think you should put apron first भने कि उसले मलाई, ओ सरी भने होइन, केप लाएँ।
अँ अँ
सेकेन्ड त यस्तो डेन्जर भन्ने भएको कि तपाईँको 0 1 2 हान्ने कि एकदमै स्लाइडली जाने खालको थियो कि ग्रेजुअली जाने खालको।
अँ हजुर अँ अँ हजुर
विदेशबाट आएको केटा थियो होइन, युएसबाट आएको केटा थियो। काट भन्यो, काटेको त यार जेरो भयो होइन।
अँ
त्यहाँपछि त सक्दै सक्दैन मिलाउन, पसिना पसिना भइसक्यो।
अँ अँ अँ
अनि एकछिन त रिस आयो कि ऊ चाहिँ, like what you did with my hair भनेर भन्यो होइन। अनि पछाडि मैले चाहिँ अब तै पनि म ट्राई गर्छु भने, अब त्यो म्यानेजर तर्सेपछि उसले चाहिँ सिनियरलाई बोलाएर ब्लेन्ड गरिदियो कि त्यो मेरो मिस्टेक।
अँ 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 ए
तर मेरो एउटा मैले चाहिँ के गरेर बचेँ भन्दाखेरि उसँग यसरी मैले कस्टमर मलाई चाहिँ मैले चाहिँ उसलाई यति मजाले रिजाएँ कि he डिडन्ट कम्प्लेन के, it's okay fine, उसैले काटोस् अथवा पछि चाहिँ मलाई अर्कोले मिलाइदिएको थियो कि।
हजुर अँ अँ अँ
That was a blunder के मेरो, यस्तो कि मैले आँट चाहिँ गरेँ तर म त्यस्तो फेड कट काट्न सक्ने पर्फेक्ट भइसकेको थिएन कि होइन।
अँ गरिहाल्नुभयो। अँ ओके अँ
अनि अफ्रिकनको कुरा गर्दा त he taught me कि how to do his hair cut होइन।
अँ ए ए
त्यसले मलाई यसरी उल्टा गर क्लिपर अनि हान्दे भने कि त्यसरी।
ए ए ए ए ओके अँ
सुरुमा त त्यही तपाईँले भने तारभन्दा मलाई अघि हाँस उठिसकेको थियो कि।
अँ
अनि नेक्स्ट टाइमदेखि चाहिँ he was my regular customer के।
हजुर हजुर ए ए
पछिदेखि मलाई वेयर is C भनेर आउने कि, अनि सिस्टममा नाम हेर्दाखेरि चाहिँ अनि मलाई तेरो कस्टमर आयो भनेर भन्थ्यो कि होइन।
ए
That was my हुन्छ नि मेरो पनि एउटा राम्रै एक्सपिरियन्स सुरु सुरुमा पसिना पसिना।
ए ए हो ए ए
त्यही भएर मैले तपाईँको एक्सपिरियन्स, because लेडिजमा कहिल्यै प्रब्लम भएन, तर जेन्ट्समा चाहिँ एकदमै डर लाग्ने कि सानो सानो मिस्टेक पनि त्यस्तो हुने क्या है।
अँ okay हजुर अँ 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 त्यसको लागि त एकदमै वेल एक्सपिरियन्स हुनुपर्छ। हजुर
तर काट्नेले चाहिँ फेरि एकदमै राम्रो, तपाईँको विदिन 15-20 मिनट्समै काटिदिने क्या एक्सपर्टहरूले होइन।
अँ उम्, उम्, अँ अँ हो
त्यो राम्रै मेरो पनि लाइफको एउटा राम्रो एक्सपिरियन्स थियो। त्यही भएर म तपाईँको इन्टरभ्यू गर्नु चाहिँ मलाई पनि इन्ट्रेस्ट लागिरहेको थियो कि आफ्टर लङ टाइम होइन, यो कलर हेयरको विषयमा कुराकानी गर्नु पाउँदा।
ए ए के अँ अँ
अब तपाईँले चाहिँ जस्तो नेपालमा चाहिँ अब सलुन इन्डस्ट्री खोलेर म मेरो भविष्य बनाउँछु र अब म जस्तै अन्य भनौँ न स्टाइलिस्टहरू या अन्य ब्युटिसियनहरूको पनि भविष्य बनाउन सक्छु र यहीँ बसेर म फाइनेन्सियली फ्रिडम हुन सक्छु भन्ने कन्फिडेन्स चाहिँ कतिको बिल्ड गर्नु भएको छ तपाईँले?
हजुर हजुर ममा त छ छ छ मलाई चाहिँ त्यस्तो लाग्छ, सकिन्छ जस्तो लाग्छ।
छ?
भर्खर ग्रो भइरहेछ अझै है। अनि अहिले त अब यति धेरै उहरू छ कि अब पहिला पहिला जस्तो छैन अहिले। अब अहिले त अब टेक्निकल कामहरू भनौँ न, यस्तै अब इभन वायरिङको कामहरू भयो है, यस्तै फोटो भिडियोग्राफीहरूको कामहरू भयो, अनि अब प्लम्बिङको काम, अनि अब त्यसपछि आयो हाम्रो सलुनको कामहरू पनि। यो पनि एकदमै राम्रो राम्रो धेरै राम्रो फ्युचर छ गर्न सक्यो भने त, किनभने यो चाहिँ इन्डलेस बिजनेस नै हो कि यो पनि है। यसको कुनै हजुर अब कपाल ग्रो हुन्छ नै, कपाल काट्नुपर्छ नै है, मान्छेको नेल्स ग्रो हुन्छ नै, नेल्स काट्नै पर्यो।
मान्छेलाई चाहि नै रहने भयो नि त। हुन्छ।
अब अहिलेको धुवा धुलो पल्युसनहरूबाट बच्नै पर्यो, त्यसको लागि फेस स्किन केयर गर्नै पर्यो।
स्किन केयर गर्ने।
त्यसमाथि अहिले अब मान्छेहरू हरेक चिज लग्जरीको एकदमै उ नै भइसक्यो अहिले त अब है, जे चिज पनि राम्रो चाहियो, खाँदाखेरि राम्रो रेस्टुरेन्टमा बस्नु पर्यो, एसी चाहियो चाहियो होइन। अब त्यही भएर अब फ्युचर चाहिँ एकदम राम्रो छ है, गर्न सक्यो भने यो इन्डस्ट्रीमा पनि। अनि म त सबैलाई यस्तो हेर्दाखेरि अहिले एकदम राइट ट्र्याकमै छ जस्तो लाग्छ आफ्नो उमा पनि।
यो इन्डस्ट्री चाहिँ जे होस् अहिले ग्रोइङ पिरियडमै छ है, यसमा इन्भेस्ट गऱ्यो भने।
हजुर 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 हजुर, म आफू पनि राइट ट्र्याकमै गइरहेको छु, मैले राम्रै गरिरहेको छु जस्तो लाग्छ पहिलाको हेरेर त धेरै नै।
तपाईँले अब जस्तो बिचमा चाहिँ मैले जहाँसम्म मलाई लाग्छ होइन, तपाईँले बिचमा 3 इयर्स जति चाहिँ तपाईँ मलेसिया मुभ हुनुभयो, त्यो बेलामा चाहिँ के भएर जसको कारणले गर्दाखेरि अब अहिले यति कन्फिडेन्ट देखेको मान्छे त्यो इन बिट्विन चाहिँ 3 इयर्स जति तपाईँ मलेसिया पलायन हुनुभयो होइन, के कारणले गर्दा चाहिँ तपाईँ विदेश भासिनु पर्यो त्यो बेलामा?
हजुर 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 हजुर। त्यति बेला अब फाइनेन्सियल नै हो मेन प्रब्लम त। अब मेरो त्यति बेला अब मेरो मम्मी फेरि सिङ्गल मदर, अनि त्यस्तो त्यस्तो धेरै इन्कम नभएको, म जेठो छोरो, मेरो एउटा बहिनी, मेरो एउटा बहिनी मभन्दा, हजुर हजुर।
कतिजना त? ए, दुईजना दाजु दिदीभाइ दाजुबहिनी।
अनि त्यसपछि मेरो अब म चाहिँ +2 पास आउट भइसकेको, अलिअलि त्यही मुम्बईतिर काम गरिरहेको थिएँ त्यो। अनि मेरो बहिनी फेरि ठ्याक्कै एसएलसीको पिरियडमा थियो।
ए,
अनि त्यति बेला अनि अलिकति अब पढाउनु पऱ्यो, अनि मम्मीको हजुर हजुर ठ्याक्कै त्यस्तै नै थियो भनौँ न अलिकति।
त्यो जिम्मेवारी, बुवाको जिम्मेवारी तपाईँमा आयो।
अनि अब त्यसपछि त्यतिले नहुने भएपछि अनि हजुर अनि मैले अनि घरमा अब के गर्ने के गर्ने भन्ने उ भइरहेको थियो।
विदेश हुनु पर्यो
अनि ठ्याक्क एकजना मेरो रिलेटिभ अङ्कलले अनि यस्तो यस्तो काम छ, 35,000 भन्नुहुन्थ्यो सायद त्यति बेला स्यालेरी 35-40 यस्तै अनि छ, ठिक छ, अब 12,000 कमाइरहेको मान्छे 30-45 हजुर हुन्छ भने म जान्छु नि त।
त्यो बेलामा। ओके, त्यो त डबलै स्यालेरी भयो नि।
मैले तर जिद्दी गरेर नै गएको, मम्मीले नजा भनेको हो, नजाए ठिकै छ नि यो काममा पनि अब गर्दै गर न राम्रो भइहाल्ला भन्ने नै थियो होला मम्मीलाई चाहिँ। अनि होइन मैले आफ्नै आफ्नै जिद्दीले नै गएको हो, तर जान चाहिँ होइन म जान्छु
कस्तो एक्सपिरियन्स? उता गएर नि सलुनकै काम गर्नुभयो कि
होइन। उता गएर चाहिँ साउन्ड सिस्टमको हजुर साउन्ड सिस्टमको इभेन्ट अर्गनाइज गर्ने कम्पनी थियो एउटा।
साउन्ड इन्जिनियर भएर काम गर्नुभयो?
अनि त्यहाँ चाहिँ एज अ इभेन्टहरूमा साउन्ड सिस्टमको चाहिँ काम गरेको मैले त्यहाँ चाहिँ।
ओके, त्यहाँ कमाएको पैसाले अहिले आएर यता चाहिँ इन्भेस्ट गर्न सफल हुनुभएको छ?
त्यहाँ कमाएको पैसाले त इन्भेस्ट गरिएन, त्यस्तो त होइन।
गरिएन?
त्यहाँ कमाएको पैसाले चाहिँ बहिनी पढाउनतिरै बढी जस्तो भयो।
Okay.
उसले चाहिँ नर्सिङ पढ्यो, अनि नर्सिङ पढेपछि हजुर हजुर हजुर
Oh, you are a good brother, you are a good son है। अब बिहा पनि गरिसक्नु भएको छ भनेपछि भेरी गुड हस्बेन्ड अल्सो।
हजुर हजुर, दुईवटा छोरा छ अहिले।
बच्चा बच्ची हुनुहुन्छ? दुईवटा बच्चा नि।
हजुर
ओहो, अब तपाईँको झन् यो इन्ट्रेस्टिङ रहेछ, यो कुरा मैले एकैछिनमा खोतल्नेछु।
हजुर
त्यो एउटा त्यो जिम्मेवारीले कति सानो एजमै परिपक्व बनाएको मान्छे हुनुहुँदो रहेछ तपाईँ होइन।
अँ
यो कुरा हामी एकैछिनमा खोतल्नेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ द असिम हेयर एन्ड ब्युटी प्रोफेसनलका फाउन्डर तथा हेयर स्टाइलिस्ट असिम सरु मगरजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
अब आज त सलुनको भन्दा नि तपाईँको पर्सनल जर्नी जुन एउटा स्ट्रगल हुन्छ नि, त्यो चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्यो कि।
हजुर
जस्तो अब तपाईँले भन्नुभयो my mom is a single mother होइन, एउटा सिङ्गल मदरको छोराछोरी भएर हुर्किँदाखेरि र तपाईँ एउटा जेठो छोरा भएर आफू मुनि बहिनीको पनि जिम्मेवारी हुँदाखेरि त्यो बच्चाको हुन्छ नि त्यो मानसपटलमा त्यो चाइल्ड साइकोलोजी चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले कस्तो फिल गर्नुभयो चाइल्डहुडमा?
रमाइलो छ। हजुर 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 हजुर। चाइल्ड चाहिँ एकदमै मेरो अब नर्मलै थियो, जे होस् मम्मीले एकदम दुःख सुख जस्तो गरेर हुन्छ सबै थोक पुऱ्याउनु नै भएको थियो भनौँ। सानोतिनो कस्मेटिक्सकै पसल थियो मेरो मम्मीको है पहिला सानोमा।
ओ, त्यहाँदेखि नै तपाईँलाई इन्ट्रेस्ट भयो। ओके, राइट राइट।
त्यो पनि हुनसक्छ अब कता कता है। म पनि बस्थेँ कहिलेकाहीँ पसलमा, सानोतिनो चिजहरू त्यो बिन्दीहरू बेच्ने त्योहरू थियो।
बेच्ने,
अनि अब अनि त्यस्तो गरेर उ गरेको। अनि अब पैसाको चाहिँ अलिकति अब नर्मल त जहाँ पनि अब एकदम लोवर मिडल क्लास नै भनौँ न हामी त, अब मिडलभन्दा पनि लोवर मिडल क्लास फ्यामिलीबाट आएको।
अभाव नै भयो भनौँ न।
अनि त्यो कुराले चाहिँ अलिकति अब सानो यङ एजमा चाहिँ अब जतिको हुनुपर्थ्यो त्योभन्दा त अलिकति कम नै हो है। अनि अहिले हामीले जसरी आफ्नो बच्चाहरूलाई हुर्काइरहेछौँ, बढाइरहेछौँ, पढाइरहेछौँ त्यो हिसाबले हजुर यति हिसाबले।
बच्चाहरू यतै हुनुहुन्छ? ओके, भनेपछि राम्रै एजुकेसन दिएर राख्नु भएको छ।
अनि हजुर अब तर हामीलाई पनि त्यति बेलाको टाइममा जति सकिन्छ गर्न त्यति चाहिँ एक्लै भए पनि गर्नुभएको थियो मम्मीले।
मम्मीले गर्नुभयो।
हजुर
जस्तो बुवा मम्मी छुटिनु भयो होइन, छुटिँदाखेरि तपाईँहरूले त्यतिखेर केही बुझ्नु भएको थियो कि अथवा मम्मीलाई सँगै हुनुपर्छ भनेर भन्नुभयो कि भएन?
हजुर। थिएन थिएन, म त 2 क्लासमा पढ्थेँ।
थाहा नै छैन बुवा मम्मी छुट्नु भएको?
थाहा हजुर, थाहा चाहिँ छ अलिअलि। अब त्यस्तो उहरू अब हामी चाहिँ फेरि यता आफ्नो आफ्नो बुवाको त्यो छोडेर, ठाउँ छोडेर माउलीपट्टि आएर बसेको हो।
मावलीपट्टि? ए ओके।
त्यस्तो परिसकेपछि फ्यामिलीमा अनि हामी धेरै जस्तो मामा घरमै हुर्केको, अनि मामा घरपट्टि नै हामी अलिक बढी क्लोज भयौँ।
अँ भयो।
हजुर। अनि
बुवाप्रति गुनासो छ कि छैन?
अब गुनासो त भइहाल्छ नि अब त्यति बेला अब, तर ठिकै छ, जे हुन्छ अब राम्रैको लागि हुन्छ। त्यस्तो धेरै उता छैन, त्यस्तो केही पनि छैन मलाई।
त्यसो तपाईँ र बुवाको जस्तो मम्मी बुवाको मिल्नु भएन, अहिले तपाईँलाई के लाग्छ, नमिलेर सँगै बस्नु राम्रो कि बेलैमा उहाँहरू आफ्नो मन मिलेर छुटेको राम्रो?
हजुर।
तपाईँ चाहिँ त्यो बुवा मम्मी छुटिनुलाई कसरी लिनुहुन्छ
छुट्टिनु त नछुटेकै राम्रो हो है।
है?
अब किनभने अब छुटिएर बस्दाखेरि अब मम्मीलाई पनि गाह्रै भयो नि त त्यो टाइममा।
दुई दुईवटा बच्चाहरू।
अब अरूको भरमा बस्नुपर्ने है, फ्यामिली आफ्नो पुरै छोडेर अब केही समय त गाह्रो नै भयो होला नि त। अब हामीले त्यति बेला हामीले पो फिल गरेन नि त त्यो कुरा होइन।
हो नि,
तर अहिले अब सोच्दाखेरि त्यो कति गाह्रो थियो होला त्यो फेज होइन।
हो नि,
अब कोही पनि छैन, न आफ्नो सिस्टम सपोर्ट सिस्टम नै छैन भनौँ न।
श्रीमान छ।
जे गरे पनि आफैले गर्नुपर्ने हो। बच्चाहरू एउटा 2मा पढ्छ, एउटा भर्खर नर्सरीमा पढिरहेछ होइन। अनि त्यो बेलामा नछोडेर गइदिएको भए त धेरै राम्रो हुन्थ्यो होला।
अहिले बुवासँग भेट भएको छ कि छैन? तपाईँ ठुलो भएर कन्ट्याक्टमा पनि हुनुहुन्न है?
छैन, धेरै वर्ष भयो, छैन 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 अहिले त।
यदि उहाँले हेरिरहनु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब त्यस्तो भन्ने भनाइहरू केही पनि छैन।
कतै न कतै त भेट हुन्छ नि, अहिले सोसियल मिडियाको जमाना छ।
हजुर, भेट होला पछि फेरि।
अनि यदि केही भन्नु छ आफ्नो बुवालाई, फेरि भेट्नु मन छ कि छैन बुवासँग? अब चाहिँ
मलाई त्यस्तो गुनासो पनि खासै त त्यस्तो केही पनि छैन।
भेट्नु मन पनि छैन
भेट भयो भने भेटौँला।
है?
हजुर, भेट भयो भने भेट्ने, तर मलाई त्यस्तो गुनासो पनि छैन। उहाँको अब सबैको आफ्नो इन्डियातिर हुनुहुन्छ।
कहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन है? ए बाहिर चाहिँ बाहिर हुनुहुन्छ।
हजुर, बाहिर
अर्को फ्यामिली छ उहाँको अब?
छैन छैन, उहाँ पनि सिङ्गल नै बस्नु भएको छ।
त्यस्तो छैन।
तर उहाँलाई अब आफ्नो त्यस्तै लाइफ नै मन पऱ्यो होला त्यति बेला होइन। अनि त्यही भएर अब बिचमा एउटा टाइम चाहिँ थियो मलाई जे होस् लाग्थ्यो, अब रिस उठ्थ्यो भनौँ न, त्यस्तो किन गरेको होला। अब जे भए पनि एउटा बुवा भइसकेपछि एउटा बुवाको कर्तव्य त हुन्छ नि त। अब मैले पनि मेरो छोराछोरी छोडेर जान त मिल्दैन नि, अब वाइफ छ, छोराछोरी नगरिदिएको भए हुन्थ्यो, किन गरेको होला भन्ने चाहिँ छ मलाई, हुन्थ्यो पहिला। अब अहिले चाहिँ मैले सोच्दाखेरि
आफै बुवा भइसकेपछि चाहिँ
सोच्दाखेरि चाहिँ सायद त्यति बेलाको उहाँको मेन्टालिटी नै त्यस्तै थियो होला, उहाँलाई एकदमै फ्री भएर हिँड्न मन लाग्थ्यो होला होइन। अनि अब सबै मान्छे, अब मैले अहिले मेरो छोराछोरी छ, मेरो वाइफ छ, मेरो फ्यामिली छ, मैले उनीहरूको लागि केही गर्नै पर्ने छ भन्ने अब मलाई जिम्मेवारी मलाई थाहा छ, तर उहाँलाई त्यति बेला थाहा भएन होला होइन।
जिम्मेवारी बोध छ।
अब उहाँलाई सायद त्यस्तै नै थियो होला, त्यही क्या त्यस्तो गुनासो पनि छैन।
थियो होला, सो गुनासो पनि छैन, तर भेट्दाखेरि भोलि सम्मानको साथमा पनि भेट्नुहुन्छ है।
म भेट्छु।
अब मम्मीलाई चाहिँ के गरौँ जस्तो लाग्छ? मम्मीको चाहिँ भनौँ न सपना के होला? अब जे भयो नि सानैमा तपाईँहरू सानो हुँदा श्रीमानले छोड्नुभयो होइन, अब छोराले अहिले यतिको गरिरहनु भएको छ भने मम्मीका नि केही सपनाहरू होला, तर अथवा तपाईँको तर्फबाट एउटा छोराले जुन आमाले त्यति दुःख गरेर तपाईँलाई यहाँसम्म ल्याउनु भयो भने मम्मीको लागि चाहिँ के गरौँ जस्तो लाग्छ?
हजुर हजुर। अब मम्मीलाई सबभन्दा त त्यस्तो गाह्रो भोलिको दिनमा गाह्रो नहोस् मम्मीलाई है।
अहिले तपाईँसँगै बस्नुहुन्छ मम्मी?
मसँगै बस्नुहुन्छ। अनि अब त्यस्तो धेरै उ त छैन केही पनि, मेरो आफ्नै पनि त्यस्तो धेरै त्यो उ पनि छैन। अनि तर सिम्पल मम्मीलाई सधैँ आफूसँग राख्न पाए हुन्थ्यो भन्ने चाहिँ छ मलाई।
आफूसँगै राख्न पाए।
त्यति मात्रै छ, अरू त्यस्तो खासै धेरै केही पनि छैन मलाई। अब त्यो त्यही भएर मलाई यो अस्तिसम्म पनि बाहिरबाट अपर्च्युनिटिजहरू आएको थियो, विदेशबाट भनौँ, युएसबाट पनि आइरहेको हुन्छ म्यासेजेसहरू, अस्ट्रेलियाबाट आइरहेको हुन्छ,
ए, तपाईँकै हेयर स्टाइलिङकै कामको लागि आउनु भनेर।
हजुर यसकै लागि भनेर।
अह।
अनि मैले चाहिँ जे होस् अब अहिले जिन्दगीभरि हाम्रो लागि भनेर आफ्नो पुरै जिन्दगी एक्लै बसेको, आमालाई छोडेर अहिले फेरि म आफ्नो करियर बनाउँछु भनेर त्यसरी नजाऊँ भनेरै मैले फेरि चाहिँ त्यो टोटली उनी गरेको, मैले फेरि जाँदैन नै भनेरै मैले हजुर हजुर यहीँ गर्ने भनेर जे होस् मैले त्यो चाहिँ मैले मम्मीकै लागि भनौँ न।
हो नि, नेपालमै सुरुवात गर्नुभएको। मम्मीकै लागि चाहिँ तपाईँ नेपालमा बस्नु भएको चाहिँ सेक्रिफाइस गरिदिनु भयो।
हजुर, अनि मेरो छोराछोरी छोडेर म जान्न भनेर नै त्यही नै हो।
तर आजभोलि त धेरैजना छोराछोरीहरू चाहिँ खालि विदेश विदेश विदेश, बुढाबुढी भएको बुवा आमालाई छोडेर, सहारा छ भने त ठिक छ, सहारा नहुँदा पनि बुवा आमा बुढाबुढी यता अनि छोराछोरीहरू चाहिँ बाहिरै सेटल भएको छन् नि त।
हजुर त्यही नै छ। हजुर हजुर त्यस्तो त्यही नै छ अहिले सबैको। अब लकिली भनौँ अलि या एउटा के भन्ने अब
जस तपाईँलाई चाहिँ आमालाई छोडेर जान मन लागेन।
कर्मको फल भन्ने कि लकी, आफूलाई अब लकी भने पनि भयो है।
अह। अह।
अनि होइन भने या मैले गरेको मेहनतको एउटा रिजल्ट भन्ने के भन्ने, मलाई यहीँ नै राम्रो भइरहेछ अहिले है।
उहुँ।
मैले राम्रै ठिकै इन्कम गरिरहेको छु, आफ्नो सबैभन्दा ठुलो कुरा त आफ्नो फ्यामिलीसँगै बसिरहेको छु है।
उहुँ।
अनि त्यो नै मलाई चाहिँ त्यही नै ठुलो लाग्छ।
उहुँ।
त्यही भएर पनि मैले चाहिँ बाहिर चाहिँ नजाने प्लान होइन भने बिचमा अलिकति जाम कि जस्तो चाहिँ भएको थियो फेरि अब घरमा सल्लाह गर्दाखेरि, तर पछि फेरि मैले नै आफैले नै फेरि क्यान्सल गरिदिएँ, फेरि होइन म जान्न भइहाल्यो अब भने पनि।
उहुँ। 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 जस्तो आमाको मायाले गर्दा
हजुर त्यो चाहिँ मम्मीलाई चाहिँ छोडेर नजाऊँ भनेर नै हो मेरो ऊ चाहिँ।
मम्मीप्रतिको एउटा डेडिकेसन है।
हजुर
आजकलका छोराछोरीहरू
मम्मीले चाहिँ जानै भन्नुहुन्थ्यो, जाऊ अब तिमीलाई राम्रो हुन्छ भनेपछि जाँदा हुन्छ, तर त्यो अब आधा मैले भनेको थाहा हुन्छ नि त आफूलाई त, त्यो भएर नि।
अझै पनि जाउने है। तर मम्मीको कुरा भित्री कुरा बुझेर चाहिँ तपाईँले चाहिँ यहीँ बस्ने विचार गर्नुभयो है।
हजुर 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 त्यही नै।
अब अहिले तपाईँले एउटा काठमाडौँमा त एउटा छ, नेपालगञ्जमा अलरेडी छ, तपाईँले राम्रै त्यहाँ इस्टाब्लिस गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
अब यही तपाईँले असिम भनौँ न हेयर एन्ड ब्युटी प्रोफेसनललाई चाहिँ फ्रेन्चाइजको रूपमा अन्य ब्रान्चहरू पनि खोल्ने अथवा फ्रेन्चाइज दिने त्यस्तो केही सोच राख्नु भएको छ कि छैन?
जहाँसम्म मेरो विचारमा चाहिँ मैले सोचेको म चाहिँ फ्रेन्चाइज चाहिँ गर्दैन दिदी।
किन फ्रेन्चाइज गर्दा चाहिँ के के हुँदो रहेछ?
फ्रेन्चाइज गर्दा अब
क्वालिटीमा त्यो अनुसारको नहुने भएर हो, सर्भिस क्वालिटी?
क्वालिटीमा पनि एउटा चाहिँ कन्ट्रोल पनि हरायो है, अनि एउटा कन्ट्रोल पनि हरायो, अनि त्यसपछि क्वालिटी सबैभन्दा त त्यही नै हो, कन्ट्रोल हराउने बित्तिकै क्वालिटी हराइहाल्यो है।
अह।
अनि अब त्यो चाहिँ मलाई सलुन बिजनेसमा चाहिँ अलिक त्यो नगर्दै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तर आफ्नो ब्रान्च चाहिँ खोल्नुहुन्छ, ब्रान्च गर्ने तर फ्रेन्चाइज चाहिँ नदिने।
एज अ ब्रान्चेस चाहिँ गर्ने, हजुर सबै आफ्नै कन्ट्रोलमै गर्ने गरेपछि चाहिँ
तर मैले धेरै देखेँ अहिले यहाँ सलुनहरू एकदम अलिकति नाम चलेका सलुनहरूले फ्रेन्चाइज दिने, तर त्यो अनुसारको क्वालिटी सर्भिस नभएपछि कति बन्द भएका सलुनहरू पनि छन्।
हजुर हुँदैन, बन्द हो, म्याक्सिमम् बन्दै हुन्छ अहिले। इभन मैले जहाँ फर्स्ट मेरो सुरुवात गरेको जावेद हबिब नै भनौँ न, इन्डियामा 500 प्लस सलुन भनेर त्यति बेलै थियो त्यो, उनीहरूको त्यति बेलैको त्यो उस थियो कि ट्यागलाइन थियो कि एउटा 500 प्लस सलुन इन इन्डिया भनेर।
थियो हो नि, हो ट्याग नै हो हो हो।
तर अब त्यो अब अहिले त सायद आधाभन्दा पनि कम घटिसक्यो होला। अनि त्यसपछि एउटा ट्रस्ट पनि हराउँदै गयो, ट्रस्टमा
हो नि, नाम मात्रै भयो भने तपाईँको सर्भिस एकचोटि मलाई मन नपरे पछाडि म त्यो फर्केर पनि जाँदिनँ क्या, सर्भिसमा त्यस्तो हुन्छ नि त।
हो नि। बरु त्यही भएर मैले चाहिँ मेरो उमा चाहिँ अनुभवमा चाहिँ मलाई चाहिँ के लाग्छ भने बरु थोरै नै चलाउने, आफ्नो आफूले नै म्यानेज जति गर्न सकिन्छ, 3टा 4वटा 5वटा, तर आफैले नै उस गर्ने।
हजुर।
फ्रेन्चाइज अब गर्नु पऱ्यो भने पनि अब कि एकदमै बिग नेम बनाएर गरेको छुट्टै हुन्छ, होइन भने त्यस्तो त्यति धेरै उ चाहिँ मलाई लाग्दैन।
लाग्दैन है।
हजुर
जस्तो अहिले प्रोडक्टहरूमा तपाईँको सलुनमा असिम हेयर एन्ड ब्युटी प्रोफेसनलमा चाहिँ तपाईँहरूले कस्तो कुन कुन प्रडक्टहरू युज गर्नुभएको छ, कलरमा कुन युज गर्नुभएको छ, यता फेसियलतिर कुन कुन युज गर्नुभएको छ?
हजुर। हामीले अहिले चाहिँ यता काठमाडौँमा चाहिँ सर्च कफ र लोरियलको नि गरेछौँ। हजुर
लोरियलको दुईवटा छ नि, एउटा माजरेल छ, इनोभा छ, दुइटै युज गर्नुहुन्छ तपाईँहरू?
हजुर, माजरल हजुर, इनोभा पनि गरेछ हजुर, दुइटा छ।
इनोभा पनि युज गर्नुहुन्छ? ओके ओके
अनि अब फेस अब स्किनमा चाहिँ हामीले एउटा अब कासमारा भइहाल्यो है,
ओके।
त्यो चाहिँ अलिक प्रिमियम ब्रान्ड भयो।
अनि त्यसपछि प्रिमियममा हजुर कासमारा गर्ने गरेछौँ। अनि अरू नर्मलमा चाहिँ हाम्रो लोटसहरू हजुर त्योहरू
लोटस चाहिँ सानोदेखि ठुलो सलुन सबैले युज गर्ने रहेछ है। त्यो ब्रान्ड चाहिँ कस्तो खालको एकदमै सिग्नेचर ब्रान्ड नै भयो, हरेक सलुनमा त्यो हुने रहेछ।
सबले। हजुर हजुर, उहाँहरूको चाहिँ जो स्किन केयरमा चाहिँ उहाँहरूको राम्रो नै उ छ भनौँ न। हजुर, त्यो भएर म्याक्सिमम् सलुनहरूमा त्यही नै युज गर्ने गरेछ अहिले।
ओके।
हजुर हजुर
अब अहिले काठमाडौँमा होइन, जुन किसिमको तपाईँले अहिले लगानी गरिरहनु भएको छ, अब कतिजनाले चाहिँ बिजनेस राम्रो भइरहेको छैन भनिरहेछ नि त होइन।
हजुर
अब यो बेलामा अलिक बिजनेस मन्दी भइरहेछ, जता हेरे नि सुनसान छ, बिजनेस छैन भनिरहेको बेलामा तपाईँले अब अलि भनौँ न यत्रो इन्भेस्टमेन्ट गरेर दरबारमार्ग जस्तो महँगो ठाउँमा सलुन खोल्नु भएको छ होइन, डर कतिको लागिरहेछ?
हजुर हजुर हजुर
मतलब भोलि मैले के होला, यसलाई मैले अगाडि बढाउन सक्ला कि नसक्ला कि भनेर यो अलि मन्दी छाइरहेको बेलामा यो इन्भेस्ट गर्दाखेरि कतिको कन्फिडेन्ट या कतिको डर लागिरहेछ
हजुर हजुर। मलाई साँच्चै भन्दाखेरि त्यति मलाई डर चाहिँ लागेको छैन।
है?
हजुर, अब I don't know खै किन हो, तर मलाई त्यस्तो डर चाहिँ लागेको छैन। राम्रै गर्छु जस्तो मलाई चाहिँ कन्फिडेन्स चाहिँ छ।
कन्फिडेन्ट छ।
हजुर
जस्तो अहिले तपाईँको सलुनमा तपाईँ जुन बेलामा तपाईँ काम गर्नुहुन्थ्यो नि, त्यो बेलाको कस्टमरहरू तपाईँकोमा कन्ट्याक्टमा आउनु भएको छ कि छैन?
हजुर हजुर। अहिलेसम्म त्यस्तो साह्रो त छैन। अब हाम्रो त्यही दिपाञ्जली दिदीहरू हुनुहुन्छ कन्ट्याक्टमा चाहिँ मसँग रेगुलर।
ए ओके, पुरानो पुरानो कस्टमरहरू।
हजुर अनि अरू त्यति धेरै कन्ट्याक्टमा त हुनुहुन्न, अब आउनुहुन्छ होला बिस्तारै, थाहा हुँदै गएपछि।
के थाहा हुँदैछ।
हजुर
जस्तो एकदमै म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु, किनभने यति Young एजमा होइन बिजनेस मन्दी भइरहेछ भनेर धेरै मान्छेहरू विदेशी चक्करमा हुनुहुन्छ।
हुन्छ, thank you. हजुर हजुर हजुर
विदेशी रहनु भएको बेलामा तपाईँ चाहिँ म नेपालमै बसेर केही गर्छु भनेर यत्रो आँटिरहनु भएको छ, त्यसको लागि पनि एकदमै wish you all the best भन्न चाहन्छु है।
हजुर हजुर हजुर, thank you so much.
राम्रो गर्नुहोला, राम्रो सर्भिस दिनुहोला, ताकि भोलि गएर एउटा भनौँ न एउटा प्रोफेसनल सलुन भनेको यस्तो हुनुपर्छ है।
हजुर हजुर हजुर
र मेन भनेको तपाईँको त्यो क्वालिटी मेन्टेन होस्।
हजुर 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 हो,
सुरुवातको दिनमा चाहिँ एकदमै राम्रो र पछिको दिनहरूमा चाहिँ एकदमै क्वालिटी मेन्टेन नहुने भयो भने चाहिँ त्यो पनि एकदमै नराम्रो हो होइन, त्यो पनि गर्न सक्नुहोला। म त्यसको लागि पनि तपाईँलाई शुभकामना दिन चाहन्छु।
thank you so much.
र जाँदा जाँदै तपाईँ आफ्ना कस्टमरहरूलाई केही भन्न चाहनुहुन्छ?
ओके, अब म चाहिँ अब यत्रो वर्षसम्म है 15 इयर्स भनौँ न, धन्नै धन्नै 15 इयर्सदेखि यो फिल्डमा काम गरिरहेको छु।
ओहो।
अनि कतिले त मलाई टिकटकबाट चिन्नु पनि हुन्छ है धेरैले। अनि
टिकटकमा के छ तपाईँको नाम?
द असिम भनेरै मैले सुरु फर्स्टमै बनाएको थियो, अनि अहिले पनि त्यही नै छ भनौँ है।
ओके।
अनि टिकटकमा धेरैले चिन्नु भएको पहिलेदेखि नै टिकटकबाट चाहिँ। अनि अहिले त्यति बेला चाहिँ अब नर्मल म सलुनमा एज अ स्टाफ काम गर्नेबाट अहिले चाहिँ जे होस् मसँग मैले अहिले हजुर दुईवटा आफ्नै दुईवटा ब्रान्च चलाइरहेको छु है।
एउटा ओनर।
अनि अब पहिला हामी नेपालगञ्जमा मात्रै सीमित थियौँ, अहिले क्यापिटलमा आइसकेछौँ है।
काठमाडौँ।
अनि हामी सक्दो हामीले मैले जाने जति, मैले जति सिकेछु, मैले जति जानेछु, मैले जति मेरो एक्सपिरियन्सले हजुर भ्याएसम्म म ट्राई गर्छु सबै हजुर गुड सर्भिस दिनको लागि, इन्भाइरोमेन्ट राम्रो राख्नको लागि है।
क्षमता गुड सर्भिस दिनलाई।
अनि अब सबैजना आइदिनु होला है, जसलाई अब यो भाइले चाहिँ राम्रो गर्छ है भन्ने जसलाई छ उहाँहरू विश्वास गर्नुहुन्छ भने आइदिनु होला। हामी सक्दो राम्रो गर्ने ट्राई गर्छौँ है, गर्छौँ नै भनौँ न, राम्रो गर्छौँ, किनभने हाम्रो मैले त्यही अनुसारको टिम पनि राम्रो बनाएर राखेको छु है।
ओके।
अनि त्यही नै हो, आउनु होला अनि हामी
सेवाको लागि तत्पर छौँ हामी, होइन त?
तयार छौँ। हजुर,
एकदमै। र मेन कुरा चाहिँ म के भन्न चाहन्छु भने सर्भिस पनि राम्रो हुनु पर्यो र मेन चाहिँ हाइजिन है, त्यो टावेलहरूदेखि लिएर सबै कुराहरू त्यो हुन्छ नि तपाईँको त्यो पेडिक्योरहरूमा युज गर्नेहरूदेखि लिएर सिजरहरूदेखि लिएर सबै कुरा चाहिँ यदि तपाईँलाई मेन कुरा चाहिँ अरू त तपाईँको सबै ठिक छ, हाइजिन मेन्टेन गरिदिनु भयो भने पनि र सर्भिसमा त्यो कन्सिस्टेन्सी भन्ने हुन्छ नि, त्यो भइदियो भने चाहिँ डेफिनेटली तपाईँको कस्टमर वान्स तपाईँको कस्टमर त्यो लाइफ टाइम कस्टमर चाहिँ हुन सक्नुहुन्छ।
हाइजिन चाहिँ मेन्टेन हुनु पऱ्यो। हजुर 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 हजुर। मेन स्ट्रेन्थ नै त्यही हो होइन, लङ टर्म रन हुनको लागि।
किनभने मान्छेहरू मैले देखेको छु वर्षौँसम्म के तपाईँको 10-15 वर्ष 20 वर्षदेखि एउटै सलुनमा गएको मान्छेहरू पनि मैले देखेँ।
हजुर,
जहाँ मैले ट्रेन गरेँ त्यो मान्छेले भन्नुहुन्थ्यो They used to sit in this reception भन्नुहुन्थ्यो कि, जब कि अहिले नेपाल अहिले इन्डियाको एकदमै ल्याभिस सलुनको मालिक हुनुहुन्छ कि। सेम तपाईँको पनि त्यही प्रगति होस्। आज एउटाबाट सुरुवात, दुईवटा छ अहिले, अब योभन्दा धेरै राम्रो राम्रो अझ एउटा नम्बर वान सलुन बन्न सफल होस् तपाईँको सलुन।
हस्, thank you so much. हजुर, दुइटा छ अहिले।
यो करियरमा तपाईँको लागि हामी एकदमै wish you all the best भन्न चाहन्छौँ and thank you so much तपाईँको टाइमको लागि।
हस्, thank you so much.
ओके, अल राइट, आज हामीले कुराकानी गऱ्यौँ द असिम हेयर एन्ड ब्युटी प्रोफेसनलका फाउन्डर तथा हेयर स्टाइलिस्ट हुनुहुन्छ असिम सरु मगरजी। आज उहाँका केही पर्सनल कुरा र केही उहाँका प्रोफेसनल कुराका स्ट्रगलका कुराहरू आज हामीले सेयर गऱ्यौँ। यदि तपाईँ पनि नयाँ सलुनको खोजीमा हुनुहुन्छ या राम्रो हेयर स्टाइल गर्न चाहनुहुन्छ, हेयरकट गर्न चाहनुहुन्छ या तपाईँ आफ्नो स्किनको ट्रिटमेन्ट गर्न चाहनुहुन्छ भने definitely द असिम हेयर एन्ड ब्युटी प्रोफेसनल्समा तपाईँले एकपटक भिजिट गर्न सक्नुहुनेछ। असिमजीले एउटा नयाँ बिजनेस सुरु गर्नुभएको छ काठमाडौँमा। हुन त उहाँको टिकापुर र नेपालगञ्जमा अलरेडी छ, त्यहाँ एस्टाब्लिस गरिसक्नु भएको छ भने काठमाडौँमा नयाँ सुरुवात गरिरहनु भएको छ। सो यहाँहरूले पनि अब असिमजीको कामलाई पहिला एज अ हेयर स्टाइलिस्ट मन पराइदिनु भएको छ भने अब एज अ होल सलुन नै उहाँले चाहिँ एउटा फाउन्डरको रूपमा सुरुवात गरिरहनु भएको छ। उहाँको कामलाई साथ दिनुहोला भन्न चाहन्छु। आजको यो इन्टरभ्यू असिमजीसँगको यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.